बच्चाहरूलाई ल्याउनु मिल्दैन भनेपछि चाहिँ हैन, त्यो जुन हजुरले सुकुम्बासीको बच्चाहरू, जुन जनताको बच्चासँग चाहिँ जुन नेता, जुन नेपालको राष्ट्रसेवक बालेन्द्र शाहको छोरीको कुरा गर्नुभयो होला हैन, त्यो उहाँको बच्चाको छोरी, I mean sorry for that, उहाँको बच्चा चाहिँ राख्नै नमिल्ने कुरा त भएन होइन।
हजुर हजुर हजुर
अनि सुकुम्बासीको छोराछोरी चाहिँ छोराछोरी होइन र उहाँहरूको त्यो बच्चाहरूलाई चाहिँ किन खिचेर हाल्यो तपाईँहरू जस्तो पत्रकार अथवा कोही मान्छेहरूले किन खिचेर हाल्यो होइन?
हजुर
उहाँ र हामी जनतामा फरक के छ? उहाँहरू राष्ट्रसेवक हो, हामी यो राष्ट्रको मालिक हो। तर यस्तो छ के, त्यहाँनिर जुन ओइलिने जग्गा भनेर चाहिँ मान्छेहरूले बेच्यो नि त, किनबेच किनबेच थियो नि त, जनताको केही पनि दोष छैन क्या पत्रकारज्यू यसमा चाहिँ।
हजुर
किन अब त्यहाँ किनबेच भइरहेको अवस्थामा पहिला चाहिँ त्यहाँ राख्यो होइन, किनबेच गर्ने पहिलाको सरकारले दिनु हुँदैन थियो होइन, बालेन सरकार त त्यतिखेर हुनुहुन्न थियो, त्यो गल्ती त उहाँको होइन।
हजुर
हैसियतको कुरा गर्नुहुँदैछ, हैसियतको कुरा है, बालेन शाहको हैसियत के हो त्यो हजुरले बताउनु
हजुर। म त प्रश्न गर्ने ठाउँमा छु नि मिस।
होइन, हैसियत के हो?
उहाँहरूको स्ट्याटस तपाईँलाई उसले सर्लक्कै ल्याइदिएको।
ओके ओके ठिक छ, तपाईँ क्वेसन गर्ने ठाउँमा हुनुहुन्छ, जनताको क्वेसन चाहिँ तपाईँले मलाई जस्ताको तस्तै चाहिँ के भन्ने अगाडि प्रस्टाइरहनु भएको अवस्था छ हजुर होइन।
हजुर हजुर हजुर, स्ट्याटसै छ।
मैले भन्न चाहन्छु बालेन शाहको हैसियत के हो
नामै भनिदिन्छु, ज्वाला सङ्ग्रौलाजीहरूले लेख्नु भएको छ।
होइन, म उहाँलाई भन्न चाहन्छु, दिदी अथवा बहिनी को हुनुहुन्छ होइन, उहाँलाई म भन्न चाहन्छु बालेन शाहको हैसियत के हो क्वेसन मेरो है।
हजुर
यदि हामी जनताको उहाँ सेवक हो, राष्ट्र सेवक यदि उहाँ हो भने होइन, उहाँलाई हामीले क्वेसन गर्न पाउँछौँ, जसले पनि पाउँछ, सानो तिनो जनताले पनि पाउँछ।
हजुर हजुर,
अर्को कुरा हर्क साम्पाङको रह्यो, हर्क साम्पाङ त प्रतिपक्ष हो, त्यो पहिला जुन स्टेटसले जुन यो हल्लिन्थ्यो होइन, देश हल्लिन्थ्यो भने अहिले त्योभन्दा ज्यादा उहाँले खबरदारी गर्नुपर्ने छ नि त होइन।
अभियसली। हजुर।
गरिब जनताको नेता नै हर्क साम्पाङ हो के होइन। एउटा बच्चा रुँदाखेरि दार्चुला रुँदै रुँदै पुल बनाउन पुग्ने हर्क साम्पाङले यहाँ सयौँ बच्चाहरू रुइरहेको अवस्थामा हर्क साम्पाङ बोल्दैनन्, चिच्याउँदैनन्, कराउँदैनन्, ठुलो ठुलो स्वरमा कराउनुपर्छ हर्क साम्पाङले।
के छ बालेन सरकारको कमजोरी? हिजो उहाँहरूले चुनावी माहौलमा चुनाव माग्दै गर्दाखेरि हामी सुकुम्बासीलाई खेद्दिनौँ, सुकुम्बासीको बस्तीमा डोजर चल्छ भने म छाती थाप्छु भनेर पार्टीका सभापति रवि लामिछाने दाइले बोल्नु भएको थियो।
हजुर,
के भन्न चाहनुहुन्छ रवि दाइलाई?
जहिले पनि झुटको खेती नगर्नुहोस् होला होइन। बालेन शाह पनि खुदै दाँत देखाउँदै देखाउँदै त्यहाँनिर जनताले क्वेसन गरिरहेको अवस्थामा पुगेको हामीले देखेको छौँ नि है। त्यहाँनिर चाहिँ जनताले भनिरहेको थियो उहाँहरूलाई, तपाईँहरूले भोलि डोजर चलाउँछ हामी के भोट दिनु भन्दाखेरि होइन डोजर हामी चलाउँदैनौँ भनेर नेक्स्ट मान्छेले भनिरहँदा बालेन शाह पनि दाँत देखाउँदै पुरा भोट मागिरहनु भएको हामीले देखेको। हाम्रो मधेसी समुदायको जुन दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले त झन् बालेन सरकार ल्याउने मतलब मधेसका छौरालाई भोट दिने हो अनि मोदी सरकार ल्याउने हो भनिरहनु भएको अवस्था थियो।
हजुर,
राम्रो कामै यहाँ 1% गरेको देखिँदैन होइन, 1% पनि राम्रो काम गरेको देखिँदैन, खालि रुवाउने एउटा के भन्छ स्टन्ट गरेर देश बन्छ भन्ने दिदीले पुरा भाइरल गराउनु भएको थियो नि होइन।
1% है।
त्यस्तै उहाँले पनि हामीले देख्दाखेरि उहाँले नाटक टाइप्सको स्टन्ट गरिरहेको अवस्था जुन म चाहिँ यस्तो है होइन, मेरो पावरमा हुँदा चाहिँ म तिमीहरूलाई जे पनि गर्न सक्छु है भने जस्तो देखाइरहेको अवस्था चाहिँ हामीले बुझिरहेको छौँ। हजुर, कहाँबाट आयो त स्रोत के हो त सम्पत्तिको भन्दा बालेन शाहले यहाँ देखाउनु पर्यो नि त। प्रधानमन्त्री बालेन्द्र शाहले सम्पत्ति कहाँबाट आयो, कसरी आयो भनेर जनतालाई सुरुमा देखाउनु पर्यो नि त। जनताको लागि खुसी पार्ने केही कार्यहरू गरेको छ त?
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका अगुवा चर्चित श्रमदाताज्यू हुनुहुन्छ पिन्सा मिस। हजुरलाई स्वागत छ सालपा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ। हजुर
दार्चुला बसाइ कस्तो भयो हजुरको?
बब्बाल राम्रो गुड भन्नु पर्यो। हजुर
कति पर्सेन्ट चाहिँ त्यहाँ अहिले झोलुङ्गे पुल सम्पन्न भइसक्यो मिस पिन्सा मिस?
अहिले पर्सेन्ट चाहिँ म भन्न जान्दिनँ, I mean त्यो चाहिँ मलाई त्यो विज्ञ छैन नि त म, किनभने त्यो झोलुङ्गे पुलको है कसरी के गरी कति काम भएपछि चाहिँ कति पर्सेन्ट हुन्छ त्यस्तो म बुझ्दिनँ। तसर्थ हजुर
फिल्डमै गएर काम गर्नुभयो नि त हजुर, अहिले त्यहाँनिर अब लट्ठाहरू तान्ने काम भइराखेको होला होइन हाल?
हजुर त्यही देखिरहेको छ। हजुर म हजुर
कस्तो लाग्यो त? नेपाल पनि त्यति धेरै विकट छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
विकट त त्यो खोटाङ पनि छ नि होइन, तर त्यहाँ चाहिँ अति अति अतिका होइन, त्यति धेरै चाहिँ अब कल्पना गरिएको थियो किन अब नेताहरू भ्रष्टाचार गर्दै ठिक त थिए।
हजुर।
हजुर
दार्चुलामा दार्चुलावासीका जनताहरूले भन्नुभयो कि यहाँ चाहिँ अहिलेसम्म वडा अध्यक्षहरूभन्दा ठुला नेताहरू चाहिँ आउनु भएको थिएन, तर हर्कराज साम्पाङ चाहिँ राष्ट्रकै नेता सर्वशक्ति पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष तथा सभापति भएर पनि आएर गिटी कुट्दै हुनुहुन्छ भन्नुभयो क्या, भावुक बनायो नि त्यो भिडियोले, कसरी हेर्नुभयो त्यस विषयलाई हजुरले?
हजुर, त्यो चाहिँ भन्न लायकको थियो होइन। त्यतिसम्म पनि त्यहाँको जनताले चाहिँ होइन हृदयको कुरा पोख्न सक्नुहुँदो रहेछ भन्दा चाहिँ होइन लाग्यो, निकै सक्षम हुनुहुन्छ त्यहाँ मान्छेहरू। हजुर, हृदयदेखिको।
तर हर्क साम्पाङ भनौँ न माननीयज्यू, कामको उहाँको कामको चर्चा परिचर्चाले आकाश चुमेको छ, तर अहिले बालेन सरकारमाथि उहाँ खन्नेपछि चाहिँ दोस्रो केपी ओली भनेर ट्याग दिनुभयो क्या आम जनताहरूले, कसरी हेर्नु भएको छ?
खन्निनु पक्कै पनि भएको छैन होइन, खबरदारी गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ, तसर्थ त्यसलाई हामी खन्निएको भन्दैनौँ। हजुर,
तर माननीय हो नि उहाँ त अहिले त, तर त्यति धेरै चाहिँ अलिकति स्ट्याटसहरू सामाजिक सञ्जालमा नलेखिदिनु भएको भए हुन्थ्यो। बच्चाहरूलाई चाहिँ त्यसरी सामाजिक सञ्जालमा ल्याउनु मिल्थ्यो मिल्दैन भनेर टिक्का टिप्पणी पनि गरिराख्नु भएको छ क्या राष्ट्रिय मिडिया कर्मी साथीहरूले।
होइन, त्यो बच्चाहरूलाई ल्याउनु मिल्दैन भनेपछि चाहिँ होइन, त्यो जुन हजुरले सुकुम्बासीको बच्चाहरू, जुन जनताको बच्चासँग चाहिँ जुन नेता, जुन नेपालको राष्ट्रसेवक बालेन्द्र शाहको छोरीको कुरा गर्नुभयो होला होइन, त्यो उहाँको बच्चाको छोरी, I mean sorry for that, उहाँको बच्चा चाहिँ राख्नै नमिल्ने कुरा त भएन होइन।
हजुर हजुर हजुर
अनि सुकुम्बासीको छोराछोरी चाहिँ छोराछोरी होइन र उहाँहरूको त्यो बच्चाहरूलाई चाहिँ किन खिचेर हाल्यो तपाईँहरू जस्तो पत्रकार अथवा कोही मान्छेहरूले किन खिचेर हाल्यो होइन?
हजुर।
उहाँ र हामी जनतामा फरक के छ? उहाँहरू राष्ट्रसेवक हो, हामी यो राष्ट्रको मालिक हो। हजुर,
तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ देशैभरिको सुकुम्बासीहरूलाई भनौँ न जग्गा हस्तान्तरण गर्नुपर्ने हो, वितरण गर्नुपर्ने हो?
त्यसैभरिको सुकुम्बासीलाई वितरण गर्नुपर्ने हो होइन, भन्नुभयो होइन, क्वेसन हजुरको यो हो होइन।
हजुर हजुर
यस्तो छ, अब जनता चाहिँ दुःखमा छ, सुकुम्बासी भएर चाहिँ बसिरहेको अवस्था छ भनेपछि नेताले, I mean सरकारले केही हदसम्म हेर्नुपर्छ जनतालाई है।
हजुर हजुर।
हजुर, त्यो कुरा हो। तर सबै जग्गा बाँड्ने, सरकारी जग्गा बाँड्ने, त्यो गर्ने भन्ने चाहिँ हाम्रो कुरा होइन।
तर अहिले भनौँ न त्यहाँ भक्तपुर मनौराको एरियामा को सुकुम्बासीहरू हेर्दा त 3 तले घर 5 तले घर, उहाँहरूलाई कसरी हामीले सुकुम्बासी भनेर भन्नु हौ?
हजुर, अनि त्यो त हो, हामीलाई पनि लाग्छ होइन। तर यस्तो छ के, त्यहाँनिर जुन ओइलिने जग्गा भनेर चाहिँ मान्छेहरूले बेच्यो नि त, किनबेच थियो नि त, जनताको केही पनि दोष छैन क्या पत्रकारज्यू यसमा चाहिँ।
हजुर
किन अब त्यहाँ किनबेच भइरहेको अवस्थामा पहिला चाहिँ त्यहाँ राख्यो होइन, किनबेच गर्ने पहिलाको सरकारले दिनु हुँदैन थियो होइन, बालेन सरकार त त्यतिखेर हुनुहुन्न थियो, त्यो गल्ती त उहाँको होइन।
हजुर।
तर
तपाईँलाई पनि थाहा होला नि त, सत्ता कहिले पनि एउटै व्यक्तिको हुँदैन नि त जिन्दगीभरि।
होइन, हजुर हजुर, त्यो मलाई थाहा छ होइन, तर पनि त उहाँले बुझिदिनु त पर्थ्यो नि त। गरिबको धेरै पैसा हुँदैन, काठमाडौँमै बसेर केही व्यवसाय गरौँ, विदेशमा गएर रगत र पसिना एक गरेर थोरै पैसा भएको चाहिँ सस्तो जग्गामा हालौँ भन्दा उहाँहरूले देख्नुभयो त्यहाँ र सस्तो जग्गा उहाँहरूले किन्नुभयो र सानो तिनो अब एउटा घर बनाउनु भयो होइन। त्यहाँ बनाइसकेपछि अब यसबाट मलाई हुन्छ है भन्नको खातिर चाहिँ उहाँहरूले बनाउनु भएको हो नि त। न जनताको गल्ती छ न अहिलेको सरकारको गल्ती छ है, तर भत्काइदिनु त त्यो सरासर गल्ती, I mean उहाँहरूले अलिअलि केही त क्षतिपूर्ति दिनु पर्थ्यो नि त भन्ने कुरा हो क्या।
हजुर हजुर
अनि अर्को कुरा छ नि, जुन अहिले सुकुम्बासीलाई चाहिँ त्यहाँबाट उठाउँदाखेरि, खोलाको छेउबाट उठाउँदा सरकारी जग्गा चाहिँ फिर्ता लाँदाखेरि ठिकै छ होइन, त्यो राम्रो छ, तर बिजोग बनाइदिनु त मिलेन होला नि त होइन।
हजुर।
कुनै व्यवस्थित गरेर राखेर कुन चाहिँ हो त सुकुम्बासी, जुन 3 तले घरको कुरा गर्नुभयो त्यो पनि उहाँहरूले दुःख गरेर बनाउनु भएको थियो होला। हुकुमबासीको कुरा गर्नुभएको हो भने हुकुमबासी को चाहिँ हो त भनेर उहाँहरूलाई चाहिँ अलिकति होइन छानबिन गर्नु पर्थ्यो नि त
धरानमा पनि अधिकांश अहिले त्यहाँका होइन कार्यवाहक मेयर आएन्द्र विक्रम बेगाहरू उहाँहरू नै सुकुम्बासीमा घर बनाएर बस्नु भएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन। त्यो मलाई त्यही हो, म चाहिँ सरकारलाई नै भन्न चाहन्छु बिजोग नबनाइदिनुहोस् होला होइन। कुनै ठाउँमा चाहिँ व्यवस्थित गरेर जो चाहिँ त्यहाँ बस्नु भएको थियो वर्षौँदेखि होइन, उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर जुन अहिले लजमा लगिरहनु भएको छ त्यो क्वेसन पनि गर्न चाहन्छु कि म लजमा चाहिँ कुन पैसाले तपाईँले लगेर राख्नु भएको छ, कति दिनको लागि
हजुर। सरकारको सेवा सुविधा होला।
कति दिनको लागि लगेर राखिराख्नु भएको छ होइन। अलिकति मजाले व्यवस्थित गरेर राख्नुभयो भने चाहिँ होइन, अनि त्यो जुन ड्याङ्की ड्याङ डोजर लाउनुभन्दा अगाडि नै उहाँहरूको सामान निकाल्नु दिनुभएको भए होइन, त्यो सामानले उहाँहरूलाई के हुन्थ्यो होला नि त। त्यो सामान पनि ड्याङ ड्याङ डुङ त कपडा हेर्न सक्नु त हेरि नसक्नु छ क्या। अघि भर्खर पनि म गएर आएको क्या मनौरा, सुकुम्बासीमा।
हजुर हजुर उहाँहरूले अब माइकिङ गरेको एक हप्तासम्म नि घर नछोएपछि त घरभित्रै जनताहरू हुँदा पनि डोजर चलाउनु भएको छ, त्यो त बाध्यता होला।
खोइ त्यो चाहिँ अब बाध्यता होला या के छ होइन, तर छानबिन मजाले गर्नु पर्थ्यो क्या। अब हजुर
तर मिस, मैले यसो अध्ययन गर्दाखेरि धरानको सन्दर्भमा धेरै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर उहाँहरूको काहीँ न काहीँ पाहाडमा त घरहरू त प्रायःको हुँदै रहेछ हौ। त्यो सहर केन्द्रित गरेर उहाँहरूले सेवा सुविधाको लागि चाहिँ आफ्नो पावर र पहुँचले बसेकाहरू चाहिँ मैले धेरै भेटिरहेको छु।
हजुर
यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? सुकुम्बासीको जग्गा बिक्री वितरण गर्ने धेरै नेताहरू छन्, नाम चाहिँ भन्न चाहन्न म।
हजुर हजुर जो हुकुम चलाएर जुन हुकुमबासी बन्नु खोज्नु भएको छ होइन, तसर्थ तपाईँहरू चाहिँ त्यो खाली गरिदिनुहोस् होला होइन, सरकारलाई चाहिँ तपाईँहरूले सजिलो गरिदिनुहोस् होला भन्न चाहन्छु हुकुमबासीलाई चाहिँ।
हजुर।
तर सुकुम्बासीहरूलाई चाहिँ बिचरा सरकारले चाहिँ केही हदसम्म हेरिदिए हुन्थ्यो भन्न चाहिँ म चाहन्छु। हजुर,
सामाजिक सञ्जालमा अहिले राजसभाका सांसदहरूले यस्तो स्ट्याटस लेख्नु भएको छ, हिजो पूर्व प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले नसकेको काम बालेन शाहले अहिले गरेर देखाउनु भयो। त्यो बगर बस्तीमा बसेका जनताहरू बर्खामा डुबान हुन्थ्यो, उद्धार गर्नु गाह्रो हुन्थ्यो, यत्रो राम्रो काम गर्नुभएको छ। तर बालेन शाह र हर्क साम्पाङको हैसियत मिल्दैन, हर्क साम्पाङ चाहिँ आरिसे हो भनेर व्यङ्ग्य हानेको छ, कमेन्ट स्ट्याटसै लेख्नु भएको छ। कसरी के भन्न चाहनुहुन्छ ती नेताहरूलाई?
हैसियतको कुरा गर्नुहुँदैछ, हैसियतको कुरा है, बालेन शाहको हैसियत के हो त्यो हजुरले बताउनु
हजुर, म त प्रश्न गर्ने ठाउँमा छु नि मिस, उहाँहरूको स्ट्याटस तपाईँलाई उसले सर्लक्कै ल्याइदिएको।
होइन, हैसियत के हो? ओके ओके ठिक छ, तपाईँ क्वेसन गर्ने ठाउँमा हुनुहुन्छ, जनताको क्वेसन चाहिँ तपाईँले मलाई जस्ताको तस्तै चाहिँ के भन्ने अगाडि प्रस्टाइरहनु भएको अवस्था छ।
हजुर हजुर हजुर, स्ट्याटसै छ,
हजुर होइन, मैले भन्न चाहन्छु बालेन शाहको हैसियत के हो
नामै भनिदिन्छु, ज्वाला सङ्ग्रौलाजीहरूले लेख्नु भएको छ।
होइन, म उहाँलाई भन्न चाहन्छु, दिदी अथवा बहिनी को हुनुहुन्छ होइन, उहाँलाई म भन्न चाहन्छु बालेन शाहको हैसियत के हो, क्वेसन मेरो है।
हजुर
यदि हामी जनताको उहाँ सेवक हो, राष्ट्र सेवक यदि उहाँ हो भने होइन, उहाँलाई हामीले क्वेसन गर्न पाउँछौँ, जसले पनि पाउँछ, सानो तिनो जनताले पनि पाउँछ।
हजुर हजुर,
अर्को कुरा हर्क साम्पाङको रह्यो, हर्क साम्पाङ त प्रतिपक्ष हो, त्यो पहिला जुन स्टेटसले जुन यो हल्लिन्थ्यो होइन, देश हल्लिन्थ्यो भने अहिले त्योभन्दा ज्यादा उहाँले खबरदारी गर्नुपर्ने छ नि त होइन।
अभियसली। हजुर,
गरिब जनताको नेता नै हर्क साम्पाङ हो के होइन। एउटा बच्चा रुँदाखेरि दार्चुला रुँदै रुँदै पुल बनाउन पुग्ने हर्क साम्पाङले यहाँ सयौँ बच्चाहरू रुइरहेको अवस्थामा हर्क साम्पाङ बोल्दैनन्, चिच्याउँदैनन्, कराउँदैनन्, ठुलो ठुलो स्वरमा कराउनुपर्छ हर्क साम्पाङले।
तपाईँहरूले अझै बोल्नुको लागि हौसला दिनुपर्छ होइन?
यस, बोल्नुपर्छ, हौसलाको कुरा होइन कि उहाँ त्यत्तिकै बोल्नुपर्छ क्या, बोल्नुहुन्छ। किन? जनताको नेता नै हर्क साम्पाङ हो के। नेता भनेको लिडर है, जनताको सेवक नै हर्क साम्पाङ हुन् के, अरू कोही पनि यहाँ देखिएको छैन क्या।
तर आम जनताहरूले यसरी हेर्नु भएको थियो कि बालेन शाह पछिको सेकेन्ड नेता हर्क साम्पाङ नै हो, ढिलो चाँडो भावी प्रधानमन्त्रीको रूपमा हेर्नु भएको थियो। तर अब त धेरै बोलो, जातीयतातिर पो उहाँलाई त अहिले त आक्षेप लाउनु भयो क्या। अलिकति साइलेन्टमै बसिदिनु भएको भए त उहाँको वेट कति धेरै थियो।
अहिले होइन, पहिल्यैदेखिको त्यस्तो छ। हजुर, साइलेन्टमा बसिसकेपछि त सकियो नि होइन। मैले भन्न चाहन्छु कि 90%, 90% हर्क साम्पाङले स्टेटस लेख्न छोडेपछि 90% जनता रुनुपर्छ क्या।
हजुर हजुर
किन? 10%, 10% चाहिँ जनता धनी छन्, उनीहरू विदेशमा पनि गएर बस्न सक्छन् कि। जुन अहिले सुकुम्बासीहरू रोइरहँदाखेरि जो धनीहरू चाहिँ हाँसिरहेका छन् नि, हिही र हाहा गर्दै हाँसिरहेका छन् नि, के थाहा उनीहरूको पुस्ताले पनि भोग्नुपर्ने त्यही सुकुम्बासीले जस्तो हो कि, यो सोचेको छ कि छैन भन्ने कुरा पनि आउँछ क्या यहाँ।
हजुर। तपाईँ यो मनोहरामा जानुभयो, फिल्ड भिजिट गर्नुभयो, त्यहाँ त प्राय घरहरू पक्की नै देख्यौँ हामीले त, इँटाको एक तले भए पनि त्यो दुई चार तले घरहरूको त म खासै तपाईँलाई जोड्न चाहन्न।
हजुर हजुर,
त्यहाँभित्र त माटहरूदेखि लिएर स्कुलहरूदेखि लिएर चर्चहरूदेखि लिएर मन्दिरहरू रहेछ।
त्यहाँ गुम्बा थियो।
सुकुम्बासीहरूले त्यति धेरै ठुल्ठुलो मठ मन्दिर बनाउने हैसियत कसरी राख्छ पिन्सा मिस?
हजुर हजुर, यसै हैसियतको कुरा होइन के, त्यो मैले अघि भने नि, रगत र पसिना एक गरेर कमाएको सम्पत्ति थियो के त्यो नेपाली जनताको।
तपाईँहरूले पनि त ज्वलन्त देख्नु भएको छ।
अनि त्यहाँ किन बेच गर्नलाई किन दियो त पहिलाको सरकारले भन्ने कुरा हो के। अनि गरिसकेपछि त अब थोरै पैसा थियो, थोरै लगानी गर्यो, एक तले दुई तले घर बनाउनलाई कुन चाहिँ ठुलो कुरा आयो उहाँहरूलाई? बिस्तारै बिस्तारै कमाउँदै जोडेको कुरा हो नि त। आजदेखि जसनाउको कुरा होइन नि त, त्यो वर्षौँको कुरा हो नि त। तसर्थ अनि गुम्बा चर्च त्यहाँ धेरै मान्छेहरू थियो होइन, अनि त्यहाँ गुम्बा पनि थियो के।
हजुर
अनि मन्दिर पनि थियो के, म पहिला लकडाउनको समयमा त्यहाँ एकदमै भिजिट गर्थेँ क्या, मर्निङ वक जान्थेँ क्या होइन।
हजुर हजुर
अहिले चाहिँ म अलिक भ्याइरहेको थिइनँ। अनि त्यो जुन अहिले सरकारले मन्दिर गुम्बाहरू भत्काइदिएको छ नि होइन, त्यहाँ त प्राण प्रतिष्ठान भन्ने कुरा हुन्छ क्या, त्यसरी राखेको हुन्छ नि होइन।
हजुर।
त्यो निकालेर त्यहाँको जुन कुरा पुजेको हुन्छ नि त्यो निकाल्नुलाई पनि विधि चाहिन्छ क्या, निकालेर अर्को ठाउँ सार्नुलाई। त्यो साह्रो कि सारेन सरकारले होइन? सरकारलाई पाप लाग्छ कि लाग्दैन भन्ने कुरा पनि म चाहिँ बुझ्छु है हजुर।
मिस, तपाईँले कसरी हेर्नुहुन्छ? एक थरी जनताहरूले यस्तो तरिकाले हेर्नु भएको छ, सुकुम्बासीहरूले चाहिँ त्यसरी जग्गा ओगटेर बस्नु मिल्ने हो भन्दा मलाई चाहिँ त्यहाँनिर त बालुवाटारको जग्गा चाहिन्छ भनेर धेरैले विज्ञहरूले हाम्रो मिडियामा बोल्नुभयो, त्यसरी त साध्य छ त?
त्यो त यस्तो हो, गरिबको लागि हाँसिदिएको कुरा हो होइन। गरिब एउटा सुकुम्बासी भनेर चाहिँ जुन हजुर
हजुर। कति व्यक्तिले त यतिसम्म भन्नुभयो कि त्यसरी सुकुम्बासीले जग्गा ओगटेर बस्नु मिल्छ भने म पहाडकै बेचेर भए पनि मलाई त भनौँ न त्यो आर्मीहरूले त्यो ट्रेनिङ गर्ने ठाउँ टुडी खेलमा चाहिन्छ भन्नेहरू पनि हाम्रो मिडियामा आउनुभयो क्या।
ओके ओके होइन, त्यो ओगट्नको लागि कुनै एउटा कुनै माध्यम थियो होला ओगटे, तर पछिको अहिले जो जो पनि हरू त्यहाँ हुनुहुन्थ्यो नि, कोही कोही मात्रै पुरानो थियो होला क्या ओगट्नेहरू, नभए किनबेच हो क्या। अहिले ओगट्ने कुरा होइन कि यहाँ, त्यो त किनबेचको कुरा हो क्या।
हजुर
मैले अघि भनिसकेँ, गरिब नेपालीहरू जो विदेशमा गएर रगत र पसिना बेचेर ल्याएर हालेको पैसा हो कि त्यो भनेको।
हजुर।
हजुर।
सबै पार्टीहरू मौन हुनुहुन्छ अहिले। सर्वशक्ति पार्टीका अध्यक्षज्यू हर्कराज साम्पाङमा चाहिँ यो विषयमा बोल्नु भएको छ। खास के हो उहाँलाई त्यही भएर सुकुम्बासी माथि पनि राजनीति गर भन्ने आरोप लाउनु भएको छ, यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ हजुरले?
हर्क साम्पाङले सुकुम्बासी जो गरिब रुँदाखेरि बोल्नुहुन्छ होइन, जो गरिबले भोको पेट, गरिबको भोको पेट रहँदा उहाँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, रुनुहुन्छ, अनि तपाईँ त्यसमा हर्क साम्पाङले राजनीति गरौँ भन्नुहुन्छ भने तपाईँ पनि यस्तो राजनीति गरिदिनुहोस् न है, तपाईँ पनि गरिबको लागि बोलिदिनुहोस् न है भन्न चाहन्छु हजुर।
हजुर हजुर। मैले त
त्यस्तै राजनीति गरिदिनुहोस् न, रोइदिनुहोस् न, गरिब रुँदा रोइदिनुहोस्।
यसो तपाईँलाई कस्तो लाग्छ यो मनोहराको सुकुम्बासी बस्तीका जनताहरू हेर्दा त भोजपुर खोटाङका भन्दा नि उहाँहरू त के भन्नु अब शालीन महलमा बसेको सुकुम्बासीहरू देखेँ क्या, यो पहिलोचोटि देखेको मैले। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो हो भने त उहाँहरूलाई हुकुमबासी नै भन्न चाहन्छु होइन। जुन अहिले सरकारहरू हुकुमबासी सरकार होइन, त्यो पनि हुकुमबासी नै भन्न चाहन्छु त्यस्तो।
हजुर। तपाईँहरूकै पार्टीका अब केन्द्रीय अध्यक्ष आशा लामाज्यूले पनि भन्दै हुनुहुन्थ्यो यहाँ धेरैजना हुकुमवासीहरू हुनुहुन्थ्यो भनेर मिडियामै बोल्दै हुनुहुन्थ्यो।
हजुर
यहाँ त हुकुमवासीले पो बिगारेको रहेछ त, हुकुमवासीहरू भागारे भाग बालेन शाह एक्सनमा आइबसी सुकुम्बासीहरूको रुवाबासी भयो भन्दै हुनुहुन्छ।
ओके
कसरी हेर्नु भएको छ यस विषयलाई?
हजुर हजुर, त्यो चाहिँ एकदमै गलत गर्नुभएको थियो उहाँहरूले भन्न चाहन्छु म यस विषयमा चाहिँ। अब बिचरा गरिबहरूलाई त रुवाई नै हाल्नु भएको छ होइन। अब हुकुमबासी हो भने त उनीहरू आफ्नो महलमा गइहाल्नुभयो।
हजुर हजुर
जुन अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ, आज कति दिन भइसक्यो त्यो भक्काको है, अहिले पनि देख्न सक्नुहुन्छ तिरपाल टाँगेर त्यहीँ सुतिरहनु भएको छ, रोइरहनु भएको छ क्या।
हजुर हजुर
यस्तो पानी यस्तो हावामा कसरी सहनु भएको होला क्या उहाँहरूले। उहाँ पनि त मान्छे हो, उहाँहरूको पनि त मन दुख्छ होइन, उहाँहरूलाई पनि त भोक लाग्छ।
हजुर। राजसभालाई जनताहरूले 5 वर्षको लागि सरकार चलाउनु भनेर भनौँ न चाबी ताला दिइसक्नु भएको छ। उहाँहरूले म्यान्डेटै लिएर जानुभयो सरकारमा, उहाँहरूको 2/3 छेउछेउको सरकार छ। तर बालेन शाहको चाहिँ अब अस्तित्वै छैन, राजीनामा दिनुपर्छ भन्नुहुन्छ तपाईँहरूको पार्टी अध्यक्षज्यूले, यो सम्भव छ र?
हजुर, अब जनताको लागि सरकार होइन भने राजीनामा दिनुपर्छ। मलाई पनि त्यो जुन सुकुम्बासीको पीडाहरू देखेँ नि, त्यहाँ मलाई पनि मुर्दाबाद भन्न मन लागेको। अहिले जुन घन्टीले ल्याएको सरकारलाई
दुई तिहाईको सरकार ढाल्न सकिन्छ त?
ढाल्नुको कुरा होइन क्या, होइन। उहाँ जनताकै लागि आउनु भएको भने जनताको हितमा काम गर्न सक्नुहुन्न भने हाँसी खुसी राजी खुसी राजीनामा दिने हो क्या।
प्रधानमन्त्रीज्यूले त एकदम राम्रो सहनशीलता तरिकाले स्ट्याटस लेख्नुभयो त, त्यो बस्तीमा बस्ने आमा बुवा दाजुभाइहरूलाई बाढी पहिरोबाट जोगाउनुको लागि चाहिँ हामीले हटायौँ, देशै सफा बनाउँछौँ भनेर लेख्नु भएको छ स्ट्याटस। के भन्न चाहनुहुन्छ प्रधानमन्त्री बालेन शाहलाई?
प्रधानमन्त्रीले त्यस्तो लेख्नु भएको,
हजुर हजुर, स्ट्याटस।
उहाँ जहिले पनि उहाँ शान्त भएर लेख्नुहुन्छ क्या उहाँले।
हजुर।
त्यही फुफू र फाफा गर्दा मात्र एकचोटि होइन, त्यतिखेर मात्र अलिकति क्रोधी हुनुभएको थियो कि रिसाउनु भएको थियो कि, उहाँ जहिले शान्त के। उहाँको बोलिदिने मान्छे धेरै छन् नि त सामाजिक सञ्जालमा।
अहिलेको सरकारको कामलाई कसरी हेर्नु भएको छ? 1 मन्थ क्रस भयो, 100 डेजसम्म त तपाईँहरूले टिक्का टिप्पणी पनि गर्नु पाउँदैन, त्यसलाई त भनौँ न एउटा हनुमान पिरियड भन्छ क्या।
हजुर होइन, फागुन 21 ओके ओके, त्यही भएर त हामी यति त चुपै लागेर बसेको छौँ नि। सुन्नुहोस् न, फागुन 21
तर अध्यक्षज्यूले त दिनमा 25-30 वटासम्म नि कमेन्ट दिनुहुन्छ नि स्ट्याटसमा बालेन शाहलाई।
होइन, त्यो अहिले गर्दै गरेको कुराहरूलाई त होइन हामीले भन्नु त पर्यो नि त, उहाँले देखाइरहेकै त्यस्तै छ नि त, त्यसलाई त किन कसरी भन्न त पर्यो नि होइन, त्यो हाम्रो अधिकारको कुरा हो नि होइन।
हजुर
त्यही माथि उहाँ त प्रतिपक्ष हो, अधिकारको कुरा हो नि, बोल्नुपर्छ नि।
हजुर हजुर हजुर।
100 दिन अब हेर्नुहोस् है, फागुन 21, चैत 21, वैशाख 21, नो नो नो, वैशाख 21, 17 भइसक्यो आज हजुर।
1 मन्थ मात्रै हुँदैछ भर्खर।
अब हामी केही दिनको प्रतीक्षामा छौँ, सहकारीको पैसा फिर्ता गर्छ कि गर्दैन यो सरकारले, बोल्छ मात्रै कि होइन, एउटै कुरा त देखाओस् गरेर होइन।
हजुर हजुर।
कोटेश्वरमा त्यो आकाशे पुलमुनि जसले सुसु गरेर दुर्गन्ध फैलाउँछ नि, त्यहाँ एउटा टोइलेट त बनाएर देखाओस् सरकारले होइन।
चेतावनी छ तपाईँको यो।
मैले के भनिरहेको छु, हामी हर्क साम्पाङको बालेन शाहको मतलब भएन क्या, जसले जनताको लागि राम्रो गर्छ नि त्यो हाम्रो लागि हो के।
हजुर हजुर।
जनता मर्दाखेरि आउँछ होइन, जनता मारिँदाखेरि जोगाउनको लागि आउँछ, देश डुब्दै गर्दा कराउँछ, त्यो हाम्रो लागि चाहिएको क्या।
हर्कराज साम्पाङ पनि त देशलाई चाहिने नेता भन्नुहुन्छ, तर बालेन शाह र उहाँको खटपट कहाँनिर भयो? आम जनताहरूले भन्नुहुन्छ हर्क साम्पाङ र बालेन शाह त निकट साथी हो भन्नुहुन्छ।
जब जनतालाई पर्दाखेरि बोलाउँदाखेरि आउनु भएन होइन बालेन शाह, तब हर्क साम्पाङलाई चित्त दुख्यो।
हजुर
हर्क साम्पाङ त किन देशको लागि रोइरहनु भएको छ नि त।
हजुर
हजुरलाई म भन्न चाहन्छु, फेरि भनिहाल्नुहुन्छ म त क्वेसन गर्ने ठाउँमा छु भन्नुहुन्छ कि, म एउटा कुरा भन्छु, किन हजुर पनि मान्छे हो होइन, हजुर केहीको लागि चाहिँ है रुनुहुन्छ, I mean मायाले होइन रुनुहुन्छ भने त्यो तपाईँले धेरै माया गरेको कुरा हो कि, तपाईँको आँसु त्यहाँ झर्छ भने त हर्क साम्पाङले देशलाई ज्यादाभन्दा ज्यादा माया गर्नुहुन्छ, देशको लागि रुनुहुन्छ।
हजुर हजुर। तर तपाईँलाई बिचमा मैले क्रस क्वेसन गरेँ, म चाहिँ स्वाभिमान नेपाली भएर होला सायद, बरु मेरो नेपालभरि एकै टुक्रा जग्गा नहोस् तर सरकारी जग्गा ओगटेर बस्दिनँ, स्वाभिमान छ सर्वजित किराँतीमा।
त्यो त तपाईँलाई दिनु पर्यो नि त ओगट्नलाई, पहिला त दियो होला नि त, ओगटेर बसेकै होइन क्या पत्रकारज्यू, यो ओगटेर बसेको होइन क्या, जसले पहिला ओगट्न दियो अहिले पछाडि किनबेचको कुरा हो क्या, अहिले जसना ओगटेको कुरा हो त त्यो। यो जति पनि सुकुम्बासी ल एउटा देखाइदिनु जसना ओगटेर बसेको
उहाँहरूले पनि त किन्दाखेरि मैले यो त ओइले नै किनिदिन्छु भनेर थाहा हुँदैन र स्वाभिमान हो भने बरु देश बन्नुपर्छ भने मेरो जग्गा थोरै भए पनि म राज्यलाई दिनु तयार छ सर्वजित किराँती, तर सुकुम्बासी भएर बस्दैन।
होइन, त्यो त हो होइन, ठिकै छ, त्यो तपाईँको कुरा हो होइन। अब गरिबको जुन हुन्छ नि होइन, गरिब जो मान्छे हुन्छ नि उहाँले,
स्वाभिमान हुन्छ नि व्यक्तिमा। म पनि गरिबै त छु मिस, डेरामा बसिरहेको छु।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन है, त्यसरी नभन्नुहोस् है, मलाई कहाँ कहाँ हजुरले घोचिरहेको अवस्था छ कि मेरो लागि होइन कि त्यो मेरो लागि होइन क्या, जुन पीडितहरू छ नि सुकुम्बासी, त्यो जनताको लागि तपाईँले कहीँ न कहीँ गिज्याएको जस्तो मलाई फिल भइरहेको छ, त्यसरी नगिज्याउनुहोस् होला प्लिज।
सरी होइन मिस, मेरो भनाइ भनेको चाहिँ होइन, रोडहरू पनि फराकिलो हुनुपर्छ,
रोड फराकिलो हुनुपर्छ त्यो हामी मान्छौँ।
नेपाल सफा हुनुपर्छ, खोला खोल्चीमा गएर बस्नु हुँदैन भन्ने मेरो सन्दर्भ हो।
हजुर हजुर हजुर, प्रत्येक खोलाहरू सफा गर्न लगाइदिनुहोस् न एकचोटि सरकारलाई।
तपाईँहरू श्रमदाताज्यूहरू हुनुहुन्छ त सफा गर्नुको लागि त?
खै त होइन, हामी थोरैले पुग्दैन नि त, हामी श्रमदाता ज्यादा थियौँ भने त हर्क साम्पाङ आज प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो नि, थोरैले मात्रै पुग्दैन नि त, धेरै हुनु पर्यो नि त।
तपाईँहरूको सङ्गठन विस्तार हुँदैछ त मिस, अब आगामी आउने दिनमा उहाँलाई हामी के भन्छौँ र बधाई पनि दिन चाहन्छौँ। तर आम जनताहरूले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यू धेरै बोलेर बिग्रियो, धेरै स्ट्याटस लेखेर बिग्रियो, उहाँको कार्यकर्ता पनि त्यस्तै छ भन्नुहुन्छ क्या, विज्ञ टोली छैन भन्नुहुन्छ।
त्यो मान्छेहरूले होइन, त्यो मान्छेले हर्क साम्पाङलाई अगाडि बढाउन चाहनुहुन्न होइन, म त्यही भन्न चाहन्छु हजुर।
कसरी हेर्नु भएको छ यस विषयलाई?
हर्क साम्पाङ त प्रतिपक्ष हो नि, बोल्नुपर्छ नि, जनता रुँदा नबोलेर को के बोल्ने, के गर्ने त?
अरू प्रतिपक्षीहरू चाहिँ किन चुप लगाएर बस्नुभयो होला?
नेता को प्रतिपक्षहरू?
अरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी।
ए उहाँहरूको कुरा त किन गर्ने है, उहाँहरू बिचरा, एमाले, काङ्ग्रेस, माओवादी सबै बिचरा हजुर, उहाँहरूले कहिले पो गरेको थियो र होइन?
अहिले बालेन सरकारले 5वटा अध्यादेश ल्याउँदैछ, यसमा पनि तपाईँहरूको पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूले चाहिँ खबरदारी गर्नुभएको छ, सदन हुँदा हुँदा चोर बाटोमा नजानु भन्नुभएको छ। कसरी हेर्नु भएको छ यस विषयलाई हजुरले?
बुझेरै गर्नुभयो होला भन्न चाहन्छु, बुझेरै हर्क
केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
साम्पाङले खबरदारी गरिरहनु भएको छ भन्न चाहन्छु, यति हजुर।
पहिलेका पार्टीका साथीहरूले पार्टी फुटाउनुको लागि अध्यादेश ल्याउनुहुन्थ्यो। अब एउटा अध्यादेश ल्याउँदाखेरि सदनबाट लाने हो भने 2 महिना लाग्छ राष्ट्रपति समक्ष पुग्दा, राष्ट्रपतिले फेरि क्यान्सल गरिदियो भने त समय बर्बाद हुन्छ र चाहिँ बालेन शाहले चाहिँ फास्ट ट्र्याकको स्टार्ट गरेर चाहिँ सरकार चलाउनुको लागि चाहिँ यसरी ल्याउनु भएको छ भन्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ यस विषयलाई?
जे होला देखा जाएगा हजुर, म यति मात्रै भने हजुर।
टिका टिप्पणी केही छैन। तपाईँ अचेल किन अलिक धेरै सहनशील हुनुभएछ?
होइन, म सहने ठाउँमा सहनु पनि पर्यो भन्ने कुरा हो।
हिजो जय माटो जय देश भ्रष्टाचारीहरूलाई त खेद्नुहुन्थ्यो, बुलन्द आवाज उठाउनुहुन्थ्यो, आज कि आफैले प्रत्यक्ष लाइभ गरेर चाहिँ अलिकति लोयल होइदिनु भयो हजुर?
हजुर, होइन होइन होइन, म अहिले पनि आवाज उठाउँछु होइन, त्यस्तो आवाज म अहिले पनि उठाउँछु नि।
के छ बालेन सरकारको कमजोरी? हिजो उहाँहरूले चुनावी माहौलमा चुनाव माग्दै गर्दाखेरि हामी सुकुम्बासीलाई खेद्दिनौँ, सुकुम्बासीको बस्तीमा डोजर चल्छ भने म छाती थाप्छु भनेर पार्टीका सभापति रवि लामिछाने दाइले बोल्नु भएको थियो।
हजुर,
के भन्न चाहनुहुन्छ रवि दाइलाई?
जहिले पनि झुटको खेती नगर्नुहोस् होला होइन। बालेन शाह पनि खुदै दाँत देखाउँदै देखाउँदै त्यहाँनिर जनताले क्वेसन गरिरहेको अवस्थामा पुगेको हामीले देखेको छौँ नि है। त्यहाँनिर चाहिँ जनताले भनिरहेको थियो उहाँहरूलाई, तपाईँहरूले भोलि डोजर चलाउँछ हामी के भोट दिनु भन्दाखेरि होइन डोजर हामी चलाउँदैनौँ भनेर नेक्स्ट मान्छेले भनिरहँदा बालेन शाहले दाँत देखाउँदै पुरा भोट मागिरहनु भएको हामीले देखेको नि।
बालेन शाह अहिलेको शक्तिशाली प्रधानमन्त्रीहरू नेपालकै यो इतिहासै रच्नु भएको छ बालेनजीले त।
केमा इतिहास रच्नुभयो?
एज पनि सानो शक्तिशालीमा
केमा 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 इतिहास राख्नुभयो?
उहाँले बोल्नै भएको थियो त, हामी डोजर चलाउने भनेको चाहिँ अहिले बसेका सुकुम्बासीहरूलाई हो। हिजो 35 वर्षदेखि पहिलेदेखि तपाईँहरूले खनजोत गरिराख्नु बस्नु भएकोलाई त हामी त पूर्जा दिन्छौँ भनेर त उहाँले झापामा त बोल्नै भएको छ त।
हजुर, झापामा दिनुहुन्छ होला नि उहाँ जितेर आउनुभयो। अब झापाको मान्छेहरूले अब धेरैले भनिरहनु भएको थियो, त्यहाँ हाम्रो मधेसी समुदायको जुन दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले त झन् बालेन सरकार ल्याउने मतलब मधेसका छौरालाई भोट दिने हो अनि मोदी सरकार ल्याउने हो भनिरहनु भएको अवस्था थियो।
हजुर,
त्यस्तो सोझो सोझो मान्छेहरू पनि हुनुहुन्थ्यो है।
तर अहिले त नेपालको प्रधानमन्त्री बालेन शाहको हाइट किन यति धेरै उच्च भयो होला मिस? तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ।
के भयो?
यिन भारतका जनताहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई मोदी मन परेन, बालेन शाह जस्तो प्रधानमन्त्री भए बालेन शाहले भनौँ न भारतै चलाइदिए पनि हामी ठिक छौँ भन्नुभयो।
कुन चाहिँले भन्दै थियो, कुन चाहिँले भन्दै थियो? हजुर, मैले त त्यो देखिनँ, मैले त्यो देखिनँ होइन।
आइरहेको छ पटक पटक सामाजिक सञ्जालमा।
हाम्रो यहाँ हाम्रो नेपालीले हाई हाई गरेर हाइलाइटमा ल्याउनु भएको कारण चाहिँ नराम्रो काम, अरूलाई रुवाउने काम मनपर्छ नेपालीलाई तसर्थ, नत्र आजसम्म बालेन शाहले गर्नुभएको चाहिँ छ के भन्ने क्वेसन हो क्या पिन्साको।
नेपालका प्रधानमन्त्रीहरू शक्तिशालीमा कहिले पनि पर्नु भएको थिएन, अहिले उहाँ त अमेरिकामा
गरेर के भत्काएर रुवाएर रुवाएर भत्काएर। शक्तिशाली त्यसलाई भन्छ कि जसले सीमालाई रक्षा गरोस् होइन, सीमाको कुरा हेरोस् है, जनताको लागि केही गरेर देखाओस्, शक्तिशाली त्यसलाई भन्छ।
अभियसली
जनतालाई रुवाउनेलाई शक्तिशाली मैले चाहिँ देख्दिनँ है।
कानुन संशोधन गर्दै बनाइराख्नु भएको छ त। तपाईँहरूलाई बालेन सरकारले देश विकास गर्छ भन्ने आश छैन
अब हेर्दै जाउँ, 100 दिनपछि बोल्नुपर्छ हजुर। हजुर, कानुन त सबैले बनाइहाल्छ नि, गर्ने चाहिँ एक्सन पो लिने हो त है।
यो? हजुर, पहिलेका दुई तिहाईका सरकारहरूले किन कर्मचारीलाई त लगाउने कानुन बनाउन सक्नु भएन होला? आधी उधी नेपाल विकास नभएको त कर्मचारीले गर्दा नै भन्नुभएको छ त। हर्कराज साम्पाङज्यूले स्ट्याटसै लेख्नु भएको छ त, त्यो हामीलाई पनि थाहा छ। हामी मिडियाकर्मीले नै हाम्रो भनौँ न मिडियालाई अब रिन्यू गर्नु जाँदाखेरि हामीलाई यो टेबलदेखि त्यो टेबलमा फाइल भनौँ न ढिला सुस्ती गरिदिन्छ, तर हामी चाहिँ बुलन्द आवाज बोल्ने भएको कारणले गर्दा उहाँहरूले त्यहीँ गरिदिनुहुन्छ। त्यस्तो त समस्याहरू धेरै छ नेपालमा।
हजुर, अब हेरौँ न त, गर्दै हुनुहुन्छ भने देखिएला। त्यसपछि चाहिँ सरकारले जुन राम्रो काम गरेपछि त हामी छँदैछौँ नि, सरकार जय होस् तिम्रो भन्नलाई। तर राम्रो कामै यहाँ 1% गरेको देखिँदैन होइन, 1% पनि राम्रो काम गरेको देखिँदैन।
1% है।
खालि रुवाउने एउटा के भन्छ स्टन्ट गरेर देश बन्छ भन्ने दिदीले पुरा भाइरल गराउनु भएको थियो नि होइन। त्यस्तै उहाँले पनि हामीले देख्दाखेरि उहाँले नाटक टाइप्सको स्टन्ट गरिरहेको अवस्था, जुन म चाहिँ यस्तो है होइन, मेरो पावरमा हुँदा चाहिँ म तिमीहरूलाई जे पनि गर्न सक्छु है भने जस्तो देखाइरहेको अवस्था चाहिँ हामीले बुझिरहेको छौँ। हजुर,
तपाईँहरूको पार्टीको सिद्धान्त राम्रो छ, गफ गरेर देश बन्दैन, बेल्चा चलाउनुपर्छ, गैँती चलाउनुपर्छ, पाखुरा चलाउनुपर्छ भन्नुहुन्छ। योचोटि त 7 सिट मात्र जनताहरूले पत्याउनु भयो। आगामी 5 वर्षको चुनावमा के तपाईँहरूको सिट योभन्दा धेरै आउने सम्भावना कतिको छ?
यस्तो छ, जनतालाई चाहिँ होइन निष्पक्ष निस्वार्थ नेता चाहिएको, साँच्चीकै जनताको लागि होइन, यो गरिब देश र गरिब जनताको लागि सरकार चाहिएको भने अवश्य पनि अर्क साम्पाङ बन्नुहुन्छ प्रधानमन्त्री नेक्स्ट है।
नेक्स्ट
हजुर, यदि उहाँहरूलाई चाहिएन भने त अब त्यो केही पनि भन्न चाहिँदैन।
138 सिट ल्याउनुहुन्छ तपाईँहरू सिधै।
हजुर हजुर, त्यो जनताको हातमा छ।
प्रधानमन्त्री बन्नुको लागि त्यति त ल्याउनुपर्छ नि त दलीय व्यवस्थामा त।
हजुर, जनताको हातमा छ हजुर सबै।
अब अलिकति म अन्तिममा बालेन शाहको कुरा जोड्न चाहन्छु। अहिले बालेन शाहलाई विज्ञहरूले भन्न थाल्नुभयो कि बालेन शाह र लिक्वानी चाहिँ एउटै हो। सिङ्गापुर भ्रष्टाचारले पुरै दङ दङ गर्न आएको थियो, तर ली कुवान you आएपछि चाहिँ सिस्टम बनाएर चाहिँ उहाँले देश चाहिँ परिवर्तन गर्यो। अहिले बालेनले पनि त्यसरी नै कानुनहरू चाहिँ संशोधन गरिरहेको छ भन्दै हुनुहुन्छ। यस विषयलाई कसरी हेर्नु भएको छ?
ओके, कानुनको कुरा होइन, जतिखेर हामीले अब त हामी गरेको मात्रै देख्छौँ क्या, काम मात्रै हेर्छौँ है, हामीलाई त कानुन बनायो यो बनाएर हुँदैन क्या, पुग्दैन है। अनि अर्को कुरा भ्रष्टाचार चाहिँ होइन, भ्रष्टाचारको विषयमा हजुरले बोल्नुभयो नि, त्यो हो भने अस्ति हर्क साम्पाङले सम्पत्तिको विवरण देखाउनु भन्दा उहाँहरूले ट्याक्क देखाइदिनु भयो नि विवरण।
हजुर, युट्युबबाटै आयो नि उहाँको त।
तर सुन्नु न, तर हामीले खोज्यौँ कहाँबाट आयो त, स्रोत के हो त सम्पत्तिको भन्दा बालेन शाहले यहाँ देखाउनु पर्यो नि त। प्रधानमन्त्री बालेन्द्र शाहले सम्पत्ति कहाँबाट आयो, कसरी आयो भनेर जनतालाई सुरुमा देखाउनु पर्यो नि त। जनताको लागि खुसी पार्ने केही कार्यहरू गरेको छ त
पिन्सामिस उहाँहरूले त भन्नुभयो त मेरो त युट्युब र सामाजिक सञ्जाल फेसबुकबाटै आएको भन्नुभयो त।
युट्युब र सामाजिक सञ्जाल फेसबुकबाट।
फेसबुक हजुर, उहाँको युट्युबमा करोडौँ कलापको गीतहरू धेरै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूलाई विश्वास लागेन बालेन शाहको सम्पत्तिमाथि छानबिन गर्नु पर्यो होइन?
नाइ नाइ नाइ, हामीलाई चाहिँ हजुर
तपाईँहरूलाई डाउट लाग्यो
हजुर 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 हजुर।
के उहाँहरूले पनि भ्रष्टाचार गर्छ जस्तै लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ विवरण हामीलाई देखाइदिए हुन्थ्यो भन्ने कुरा हो होइन। भ्रष्टाचार अब लाग्न त लागिहाल्छ नि, आजसम्म पैसा चाहिँ आगोले डढ्न नसक्ने पैसाहरू राखेको हाम्रो नेताहरू थिए होइन, के थाहा है। अब त्यत्रो पैसा छ, त्यत्रो
ती नेताहरू भनेको त हिजो 2007 सालतिर राजा राणाहरूसँग
शङ्का गरेको कुरा हो हजुर, शङ्का गरेको कुरा हो
भनौँ न आन्दोलन गर्दै 5-6 चोटि प्रधानमन्त्री भएका व्यक्तिहरू हुन् नि त।
हजुर। अहिले
बालेनमाथि पनि त्यति धेरै खोट छ र पिन्सामिस?
खोट त अहिले केही गर्नु नि भएको छैन र देखेको पनि छैन है। उहाँको लुकाउने शैलीहरू चाहिँ राम्रो लाग्छ क्या मलाई, लुकाउने शैलीहरू, जुन कुराहरू लुकाउने होइन, जुन बेला
तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई त्यति धेरै माया गर्नुहुन्छ, हक गर्नुहुन्छ, अँगालो मार्नुहुन्छ, प्रधानमन्त्रीको कुर्सीमा भएर पनि अरू नेताहरूलाई वास्ता पनि गर्नुहुन्न।
सबै देखावटी जस्तो लाग्छ।
बालेन हर्क त एउटै हो जस्तो लाग्छ त फ्युचरमा।
यस्तो छ, हर्क साम्पाङ भनेको प्रतिपक्ष हो, तसर्थ बालेन शाहले त होइन उहाँलाई नि त
प्रचण्डज्यूहरू पनि त पूर्व प्रधानमन्त्री प्रतिपक्ष नै हो, ज्ञानेन्द्र शाहीहरू पनि प्रतिपक्ष नै हो।
खै त उहाँहरू बोल्नु नि हुन्न, उहाँहरू बोल्नु नि।
जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ पिन्सामिस?
तपाईँ सत्य भइदिनुहोस् होइन, देशलाई माया गर्नुहोस्। तपाईँ छेडेको भोलि मरेर जान्छ, तर यो देश बाँच्नुपर्छ तपाईँको सन्ततिको लागि भन्न चाहन्छु।
देश त जहिले पनि बाँचिहाल्छ नि।
ओहो, करप्सनले बाँच्दैन हजुर।
हस्, अस्मित संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुर।